झापा इनर्जी लिमिटेडले सर्वसाधारणलाई जारी गरेको यो साधारण सेयरको चाहिँ बाँडफाँड कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। आर्थिक वर्ष 82-83 देखि चाहिँ हाम्रो डिभिडेन्ड क्यापेसिटी छ, लगानी गर्न सुरक्षित छ हाम्रो कम्पनी। झापा इनर्जी लिमिटेड यो 2075 साल असोज महिनामा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई नेपाल विद्युत प्राधिकरणसँग 2078 मङ्सिर 12 गते 10 मेगावाटको सौर्य विद्युत आयोजनाको चाहिँ विद्युत खरिद बिक्री सम्झौता PPA चाहिँ हामीले सम्पन्न गरेको थियौँ। 2080 साल माघ महिना 10 गते हामीले यसको व्यावसायिक उत्पादन कमर्सियल अपरेसन सुरु गरेका थियौँ। हामीले ओभरअल यो आयोजनाको चाहिँ मेजर कम्पोनेन्टहरू जस्तो मुख्य चाहिँ तपाईँको सामानहरू हुन्छ, जस्तो सोलारको PV module भन्छ, प्यानल, तपाईँको इन्भर्टर, ट्रान्सफर्मरहरू एकदमै उच्च स्तरीय ब्रान्ड र क्वालिटीका चाहिँ कम्पोनेन्टहरू हामीले प्रयोग गरेका छौँ। अरू विभिन्न आयोजनाहरू लिज ल्यान्डमा बनाउने चलन छ, तर हामीले चाहिँ आफ्नो सेल्फ ओनरसिप ल्यान्डमा कम्पनीले 21 बिघा 13 कट्ठा जमिन किनेर नै यो आयोजना चाहिँ निर्माण गरेका हो। र ओभरअल अरू भनौँ न वित्तीय इन्डिकेटर सूचकाङ्कहरू पनि हाम्रो राम्रो छ। अब आज बाँडफाँडको कार्यक्रम हामीले सम्पन्न गरेको छौँ। चाँडै नै हामी यो चाहिँ सेयर चाहिँ नेप्सेमा सूचीकृत गर्ने प्रक्रिया पनि हामी सुरु गर्छौँ र सम्भवतः तिहार लगत्तै हाम्रो सूचीकृत गर्ने कार्य सम्पन्न होला। आइपिओबाट उठेको पैसा चाहिँ हाम्रो माछापुच्छ्रे ब्याङ्क र हिमालयन ब्याङ्क लिमिटेडको जुन प्रोजेक्ट फाइनेन्सिङ गर्दाको लोन छ, त्यो चाहिँ रिपेमेन्ट गर्नलाई हामी प्रयोग गर्छौँ। आर्थिक वर्ष 2081-82मा चाहिँ अलिकति हाम्रो जेनेरेसनमा इफेक्ट गर्यो। यो सोलर इन्सोलेसन, यो भनौँ न सौर्य किरणको कारण र थोरै केही समय हाम्रो एउटा युनिट इन्भर्टरको एउटा युनिटमा चाहिँ समस्या देखिएको हुनाले अलिकति जेनेरेसन बिग्रियो। यो असार मसान्तमा हाम्रो नेटवर्क करिब करिब पार भेल्यु बराबरै छ, 100 रुपियाँ हाराहारी नै रहन्छ र हामी 87.9, 87 करोड 90 लाखमा चाहिँ जग्गाको मूल्यसहित 21 बिघा 13 कट्ठा जग्गाको मूल्यसहित 87 करोड 90 लाखमा हामीले सम्पन्न गरेको आयोजना हो। रिलेटिभली यसको लोन पनि तपाईँको कम नै छ। अहिले चाहन्छु 55 करोड जस्तो हाम्रो चाहिँ कन्सोर्टियम लोन आउटस्ट्यान्डिङ छ होइन। र अबको जेनेरेसन अहिले एकदमै राम्रो जेनेरेसन आइरहेछ। यो तपाईँको साउन, भदौ, इभन आश्विनको आज यो 9-10 दिनको चाहिँ 7-8 दिनको जेनेरेसन हेर्दा पनि जेनेरेसन एकदम राम्रो छ। र यो अनुसारै तपाईँको चाहिँ इनर्जी जेनेरेसन हामीले मेन्टेन गर्न सक्यौँ भने आर्थिक वर्ष 82-83बाट नै हामी चाहिँ डिभिडेन्ड क्षमता हाम्रो छ। दोस्रो बजारको चाहिँ अब भनौँ न ओभरअल मार्केटको सिनारियो, इकोनोमिक इन्डिकेटर्सहरू, बजारको चाहिँ अपवार्ड अर डाउनवार्ड ट्रेन्ड, कम्पनीको लाभांश क्षमता, म्यानेजमेन्टको चाहिँ तपाईँको चाहिँ क्षमता, सबै कुरालाई एउटा व्यवस्थापन अथवा बोर्डको चाहिँ तपाईँको लङ टर्म भिजन के छ, कम्पनीलाई कहाँ पुर्याउने एउटा लक्ष्य राख्नु भएको छ, यी सबै कुराहरूलाई अध्ययन गरेर अब कम्पेरिटिभली प्राइमरी मार्केटभन्दा अलिकति रिस्की पनि हुन्छ दोस्रो बजार, ती सबै पक्षहरूलाई चाहिँ एनालाइसिस गरेर विश्लेषण गरेर कति मूल्य उचित हो त्यो अनुसार चाहिँ लगानी गर्नुहोला। लगानी गर्न सुरक्षित छ हाम्रो कम्पनी। यो सौर्य विद्युत आयोजनाहरूमध्ये निकै नै सस्तो प्रोजेक्ट कस्टमा हामीले त्यो पनि उच्च स्तरीय प्रविधिका प्यानल, ट्रान्सफर्मर, इन्भर्टरहरू प्रयोग गरेर हामीले चाहिँ यो आयोजना निर्माण गरेको हो। अहिले हाम्रो कन्सोर्टियम ब्याङ्कको इन्ट्रेस्ट रेट पनि अहिले निकै नै तल आएको छ। यो वर्षमा हाम्रो फाइनेन्स कस्ट झन्डै झन्डै 2 करोड रुपियाँले हाम्रो ब्याज खर्च घट्छ। एउटा त तपाईँको यो ब्याजदर घटेको इफेक्ट भयो होइन, तपाईँको बजारमा तरलता प्रशस्त भएर ब्याङ्कहरूको बेस रेट यसै पनि तल आइरहेको छ। अर्को फेरि हाम्रो प्रोजेक्ट पनि कमर्सियल अपरेसनमा गइसकेको छ, क्यास फ्लो जेनेरेसन सुरु भएको छ। त्यो कारणले ब्याङ्कले चार्ज गर्ने प्रिमियमको रेट पनि हिजो मात्रै हाम्रो चाहिँ कन्सोर्टियम मिटिङमा निर्णय भएको छ। प्रिमियमको रेट पनि घटेको छ। एउटा बेस रेट घटेर आफैमा ब्याज फाइनेन्स कस्ट कम हुने सिनेरियो पनि बन्यो। प्लस यो आइपिओको प्रोसिडबाट लोन डाउनसाइज गर्दाखेरि त्यसले पनि तपाईँको ब्याज खर्च घटायो, होइन? र ओभरअल यो जुन भनौँ न हाम्रो मेजर कम्पोनेन्टहरू, तिनीहरूको इफिसियन्सी, तिनीहरूले जेनेरेसन गर्न सक्ने क्षमता, सबै कुरा हेर्दाखेरि चाहिँ हाम्रो अब आउने आर्थिक वर्षबाट नै हाम्रो डिभिडेन्ड क्यापेसिटी हुन्छ र सम्पूर्ण सेयरधनीहरू, लगानीकर्ता साथीहरूलाई अघि मैले भनेका यो ओभरअल मार्केट र इकोनोमिक कुराहरूलाई चाहिँ मध्यनजर गरेर लगानी गर्दाखेरि हाम्रो कम्पनी भनौँ न इन्भेस्टेबल कम्पनी हो, लगानी गर्दा सुरक्षित कम्पनी हो।